नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आज एक प्रेस मार्फत आफ्नो पार्टी जनआन्दोलन चौकीको कुनै लोभ नगरी जनताको साथमा अघि निस्केको अनि यस पालिको आउने लोकसभा चुनावमा पनि कुनै चौकीको लोभ नगरेका जस्ता कुरा बताएका छन्।
आज यो लोकसभा चुनावको माहौल छ र यो विभिन्न च्यानल मार्फत म सम्पूर्ण दार्जिलिङ पहाड सँगसँगै तराईका जनताहरू समक्ष एक दुई कुरा भन्नु यहाँ उभिएको छु। हामीले यो लोकसभा चुनावमा पहाडका जति पनि क्षेत्रीय दलहरू छन्, सबै मिलेर यसपालि एउटा सुनौलो मौका थियो, किनभने मधेसका जुन दलहरूसँग हामी अरू बेला झगडा पर्थ्यौँ, उनीहरूले नै तपाईँहरू मिलेर आयो भने हामी अनकन्डिसनल, बिना शर्त समर्थन गर्छौँ भनिसकेपछि हामीले पनि सर्वसम्मतिद्वारा एउटा उम्मेदवार खडा गर्ने कोसिस गऱ्यौँ। एक महिनाभन्दा अलिक बेसी भयो यो प्रयास। 12 फरवरीदेखि हाम्रो विशेष तीनवटा दल सीपीआरएम, जीएनएलएफ, जनआन्दोलन पार्टी मिलेर हामीले यो प्रयासमा अगाडि बढ्यौँ। तर दुर्भाग्यवश अरू दुईवटा दलहरूले अघिबाटै आफ्नो आफ्नो उम्मेदवार खडा गरे। हिजैसम्म पनि हामीले यो कोसिस चलाइरहेका छौँ, तर सम्भावना अलिकति दुर्बल देखिँदा जनआन्दोलन पार्टीले सोचेको छ कि यो चुनाव लोकसभामा गएर एउटा सांसदको चौकी ओगट्ने चुनाव नभएर यो गोर्खा जातिको स्वाभिमान, आत्मसम्मान, राजनैतिक सुरक्षा सबैलाई यो एउटा चुनावले दिशा दिन्छ भन्ने हामीले सोचेर यो प्रयास गऱ्यौँ। तर यो प्रयास गर्दाखेरि हामीले देख्यौँ धेरै साह्रो रहेछ मिल्नु र यो पृष्ठभूमिमा म जनआन्दोलन पार्टीको पक्षबाट यति नै भन्न चाहन्छु कि सर्वसम्मति आउँदैन भने अनि त्यहाँनिर बाजाबाजको माहौल सृजना हुन्छ भने जनताले फेरि एकपल्ट धोका पाउँछन् र यस्तो परिस्थितिमा मिल्न सक्नेहरू मिलुन्। यो लोकसभा आसनको दौडमा जनआन्दोलन पार्टी आजदेखि छैन, अर्थात् हामी बाहिरिँदैछौँ र शुभेच्छा दिन्छौँ सबैलाई कि सबैजनाकोमा सद्बुद्धि आओस् र उनीहरूले एउटा राम्रो उम्मेदवारमा सर्वसम्मतिमा पुगुन् र एउटा राम्रो निष्कर्ष निकालुन्, पहाडको मान्छेले फेरि धोका नपाओस् र त्यो प्रतिस्पर्धामा देखि हामी बाहिर बस्दाखेरि माहौल अलिकति राम्रो हुन्छ भने हामी कुनै दिन त्यो चौकीको पक्षमा थिएनौँ। हामी एउटा बाध्यताले जनताको आवाज बोकेर निस्केका थियौँ र हामी जनतालाई पनि त्यही आह्वान गर्छौँ, राम्रो चुन्नुहोस्, सर्वसम्मति भएन भने श्रेष्ठ उम्मेदवार चुन्नुहोस्। हामी यो दौडमा आजदेखि छैनौँ।
जाप आफै चाहिँ लड्छ सर, अनि तपाईँ यो जुन चाहिँ असहमति जनाउनु भयो, तपाईँ सन्तुष्ट हुनु भएन।
होइन, हामी छैनौँ भनेपछि छैनौँ। छैनौँ नि हामी।
तर कता कता एउटा कुरा आइरहेछ, जाप आफै लड्नु सक्छ, इन्डिपेन्डेन्ट उठ्नु सक्छ।
होइन, हामी दौडमा छैनौँ भनेपछि त्यो कुरा सक्यो अब।
मैले
अमर सिंह राईलाई यसपालिको लोकसभाको प्रार्थीको रूपमा पाउन एकदमै गोर्खा जातिको भाग्य उदय हो अनि यस लोकसभा चुनावमा उहाँलाई भारी मात्रामा जिताएर पठाउनु सबैको दायित्व हो जस्ता कुरा गोजमुमो प्रवक्ता भुवन पी खनालले बताएका छन्। गोरामु प्रवक्ता निराज जिम्बाले लगाएको आरोप एकदमै निराधार रहेको, गोजमुमोको असली नेता श्री विनय तामाङ अनि अनित थापा नै रहेको दावी भुवन पी खनालले गरेका छन्।
यसपल्टको लोकसभा चुनावलाई लिएर जुन प्रकारको एउटा चर्चा परिचर्चा पनि चलिरहेको छ अनि हामी अत्यन्तै हर्षित छौँ। योपालि पहाडवासीको एउटा हितमा एउटा निर्णय हुने, पहाडवासीको हितमै काम हुने एउटा निश्चित पनि भइसकेको छ। किनभने धेरै अघिदेखि हामी भूमिपुत्रको कुरा गर्दैथ्यौँ।
हाम्रै क्षेत्रको उम्मेदवार हुनुपर्छ, हाम्रो क्षेत्रको दुःख बुझ्ने, समस्या बुझ्ने, हाम्रो भावना बुझ्ने, हाम्रो मनको पीर र व्यथा बुझ्ने मान्छे नै हामीले सांसद बनाएर पठाउनुपर्छ भन्ने कुराहरू उठिरहेको थियो। र यसचोटि गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिका सदस्य, दार्जिलिङका जो विधायक पनि हुनुहुन्थ्यो अनि जसले शिक्षा विभाग हेरिरहनु भएको थियो जिटिएमा, उहाँ जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको सदस्य पनि हुनुहुन्छ, अमरसिंह राई सर एकदमै मिलनसार, कर्तव्यपरायण, आफ्नो कार्यमा एकदमै दत्तचित्त रहेर कार्य गर्ने र पहाडवासीको निम्ति धेरै काम गरिसक्नु भएको एउटा राम्रो व्यक्तित्व, उदाहरणीय व्यक्तित्व अमरसिंह राई सरलाई जुन टिकट दिएको छ र उहाँलाई प्रार्थीको रूपमा खडा गरिएको छ र उहाँलाई जिताएर पठाउनु हामी सबैको एउटा दायित्व बनेको छ। किनभने हामीले सधैँ भन्ने गर्थ्यौँ, जहिले पनि बाहिरबाट हेभीवेट नेताहरू ल्याएर बाहिरबाट गोर्खाल्यान्डको निम्ति वकालत गरिदिन्छ, बोलिदिन्छ, बाहिरबाट आएको नेताहरूले हाम्रो समस्या समाधान गरिदिन्छ भनेर एउटा आशा गर्थ्यौँ, तर कहिले पनि त्यो भएन। 10 वर्ष हामीले त्यसै गुमायौँ। हामीले बीजेपीप्रति जुन एउटा आस्था र विश्वास राखेर पहिलो 5 वर्ष पनि दियौँ अनि यो अघिल्लो 5 वर्ष पनि हामीले दियौँ, तर हामीले आशा गरे अनुरूप केही पनि हुन सकेन। र यसचोटि तेस्रो गठबन्धन अथवा थर्ड फ्रन्टसँग जुन एउटा सम्बन्ध राखेर गोर्खा जनमुक्ति मोर्चाले पठाएको व्यक्ति, गोर्खा जनमुक्ति मोर्चाको आह्वानमा नै थर्ड फ्रन्टले जुन प्रकारको एउटा पार्टी उम्मेदवार टिकटको रूपमा चाहिँ हाम्रो अमरसिंह राई सरलाई जुन टिकट दियो, त्यो चाहिँ एकदमै राम्रो काम भएको छ र भूमिपुत्र हामीले प्रार्थी पाएका छौँ र यो पहाडको निम्ति एउटा राम्रो सङ्केत हो, पहाडवासीको निम्ति एउटा राम्रो हित भएर जाने पनि देखिएको छ र उहाँको नेतृत्वमा भोलि गएर धेरै काम भएर जान्छ। किनभने अहिले पनि उहाँ चाहिँ पर्दा पछाडि रहेर थुप्रै काम गर्नुभयो, प्रचार माध्यममा, विज्ञापनमा कहिले पनि अमरसिंह राई सर आउन चाहनु भएन। उहाँले जहिले पनि शिक्षाको क्षेत्रमा हेर्नुहोस्, समाज कल्याणको क्षेत्रमा हेर्नुहोस्, प्राथमिक शिक्षाको गुणस्तर माथि उठाउनको निम्ति किन नहोस्, उच्च माध्यमिक माध्यमिक विद्यालयहरूमा शिक्षक नियुक्तिको निम्ति किन नहोस्, आज विभिन्न शिक्षाका पूर्वाधारहरू तयार पार्नको निम्ति किन नहोस्, उहाँले जुन प्रकारको काम गरिरहनु भएको छ अनि त्यो चाहिँ एउटा उदाहरणको रूपमा अघिबाटै प्रस्तुत गरिसक्नु भएको छ, त्यस्ता व्यक्तित्वलाई हामीले पाएका छौँ। र उहाँको उम्मेदवारितालाई लिएर जुन प्रकारको गोर्खा जन के अरे गोरामुमोले जुन प्रकारको टिका टिप्पणी गरेको छ, त्यसको हामी कडाभन्दा कडा शब्दमा भर्सना जनाउँछौँ। गोरामुमो प्रवक्ताले जुन प्रकारको बयान जारी गर्नुभएको छ कि असली गोजमुमो र नक्कली गोजमुमोको जुन कुराहरू उहाँले उठान गर्नुभएको छ, गोर्खा जनमुक्ति मोर्चाले तेस्रो गठबन्धनलाई समर्थन गरेको हो। तेस्रो गठबन्धनसँग मिलेर योपालि चुनाव लडिरहेको छ। किनभने तपाईँहरूलाई विदित भएको कुरा हो कि पहाडमा 3वटा विधानसभा समष्टि छ भनेदेखि मधेसमा 4वटा भएको कारणले गर्दा मधेसको भोट पनि महत्त्वपूर्ण हुन्छ र दुईटै पक्षबाट भोट पाउनुपर्ने कारणले गर्दाखेरि गठबन्धन नगरिकन चुनाव लड्दाखेरि सायद भोट कम्ती पाउने एउटा सङ्केत पाइएको कारणले गर्दा नै गठबन्धन गरेर चुनाव लड्ने निर्णय हाम्रो पार्टीको केन्द्रीय समितिले लिएको निर्णय हो र सोही अनुरूप यो पहल गरिएको छ। र आज गोरामुमोले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन प्रकारको कुराहरू गरिरहेको छ कि अघिसम्म राज्य सरकारको शरणमा जाँदा, राज्य सरकारले उहाँहरूलाई सपोर्ट गर्दा, राज्य सरकारको सँग राम्रो सम्बन्ध रहँदा त उहाँहरूले पनि सघाएको त अघिल्लो दुईवटा चुनावमा गोरामुमोले राज्यकै पार्टीलाई सघाएको यो कुरा स्पष्ट छ। तपाईँहरू देख्नुहुन्छ अघिल्लो चुनावहरूमा उहाँले राज्य सरकारसँग सम्बन्ध राखेर, तृणमूलसँगै सम्बन्ध राखेर काम गरेको देख्छौँ। अनि आन्दोलन चलिरहेको समयमा, आन्दोलन को समयमा पत्रचार गर्ने काम पनि सबभन्दा पहिला कसले गर्यो? सबभन्दा पहिला पत्रचार गर्ने काम पनि गोरामुमो पार्टीको पक्षबाटै भएको हो। त आज आएर यही गोरामुमो पार्टी जसले चाहिँ आन्दोलनको समयमा पत्रचार गरेर पहाडमा शान्ति स्थापना हुनुपर्छ भनेर वकालत गर्ने गोरामुमो नै थियो भनेदेखि फेरि प्रत्येकपल्टको चुनावमा, दुईवटा चुनावमा गोरामुमोले तृणमूल प्रार्थीलाई सघाएर चुनावमा अघि आएको कुरा पनि अघिल्लो चुनावहरूको दृष्टान्त नमुना छँदैछ। त आज आएर गोर्खा जनमुक्ति मोर्चालाई जुन प्रकारको टिका टिप्पणी गर्ने र मिर्जाफरको रोल निभाउँदैछ भनेर भन्नु चाहिँ यो चाहिँ लज्जास्पद कुरा हो। उहाँहरूलाई आफैले आफैलाई सोच्नुपर्ने हो, एकदमै यो चाहिँ लज्जास्पद कुरा हो। उहाँहरूले आफैले आफैलाई प्रश्न गर्नु सक्नुपर्ने हो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँहरूले पहिला के गर्नुभयो, तर आज आफूले गरेको कुरालाई चाहिँ छोपेर लुकाएर आज तपाईँहरूको सम्बन्ध राज्यसँग राम्रो छैन भन्दैमा अथवा राज्यसँग तपाईँहरूको सम्बन्ध स्थापित हुन सकेन भन्दैमा चाहिँ आज आएर गोर्खा जनमुक्ति मोर्चालाई औँली उठाउनु र कुरा गर्नु चाहिँ उचित होइन। र गोर्खा जनमुक्ति मोर्चाको नेता, आजको नेता हाम्रो विनय तामाङ हो। उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ र पार्टीको महासचिव पनि अनित थापा हुनुहुन्छ। यो केन्द्रीय समितिले लिएको निर्णय हो, केन्द्रीय समितिले बैठक बसेर लिएको निर्णय हो। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको यो असली नेता भनेको नै विनय तामाङ र के अरे अनित थापा जो महासचिव हुनुहुन्छ उहाँहरू हो। किनभनेदेखि उहाँहरूले पहाडमा शान्ति, सुरक्षा र विकासलाई जुन प्रकारले एउटा प्राथमिकता दिएर राज्यसँग सम्बन्ध स्थापित गर्नुभयो, राज्यसँग सम्बन्ध स्थापित गरेर जुन प्रकारले काम गर्नुहुँदैछ त्यो चाहिँ उदाहरणीय छ। र योपालि जनताले चाहिँ पहाडमा जुन प्रकारको विकास कार्य भइरहेको छ, पहाडमा जुन प्रकारले एउटा उदाहरणीय रूपमा काम गरेर पहाडको एउटा मानचित्र परिवर्तन गर्ने, पहाडलाई एउटा विकासको मार्गमा अग्रसर गराउने, परिवर्तन गर्ने जुन सोच लिएर उहाँहरू अघि आउनुभएको छ, यसलाई हेरेर चाहिँ पहाडका जनताले चाहिँ लोकसभा चुनावमा चाहिँ भारीभन्दा भारी मतले अमरसिंह राई सरलाई विजयी गराउने कुरा निश्चित छ अनि हामीले पूर्ण आशा पनि राखेका छौँ।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।